अनलाइन क्लासमा उपस्थित हाम्रो लगभग 90 जना साथीहरू सबैजनालाई मेरो नमस्कार। म सप्तम सापकोटा, मेरो नाम चाहिँ सुनिसक्नुभयो। अलिकति म भूमिका नबाँधिकन चाहिँ 16 मिनट गइसकेको रहेछ। सायद आज हाम्रो यो लास्ट डेमो क्लास रहेको छ। यो हाम्रो बेसिक N5 लेभलको क्लास हो। अहिले तपाईहरुले चाहिँ यसमा टेक्स्ट यो च्याटको चाहिँ रिप्लाई पछि हुनेछ। मैले अहिले सिधै क्लासमा जान अनुमति मागे चाहे है। हामी लगभग 90 जना छौँ। हामी नेपालबाट मात्रै नभइकन विभिन्न देशहरूबाट उपस्थित छौँ यहाँ। हामीले पहिला चाहिँ एकदम पहिला सुरुमा लेटर जान्नुपर्ने हुन्छ। लेटर जानिसकेपछि वर्डबाट हामी सेन्टेन्समा जानेछौँ। तपाईहरुले थाहा पाइसक्नु भएको छ आज हाम्रो यो लास्ट डेमो क्लास रहेको छ। सबै नियमहरू सरले चाहिँ अहिले बताइसक्नुभयो। म सिधै अब एकपटक हामीले जान्नुपर्ने लेटरहरूमध्ये मेरो अलिकति बोर्ड सानो छ, म मेट्दै लेख्दै गर्नेछु। हामीले सिक्नुपर्ने लेटरहरू तपाईहरुलाई थाहा भइसकेको छ। हाम्रो जस्तै नेपालीमा कदेखि ज्ञ हैन, हाम्रो जस्तै स्वर वर्ण व्यञ्जन वर्ण भने जस्तै जापानिज भाषामा हामीले तीन प्रकारका अक्षरहरू पाउँछौँ। एउटा हामीले हिरागाना, काताकाना, खान्जी। म एकपटक लेख्न चाहेँ। हामी हिजो अस्ति आज चाहिँ हाम्रो लास्ट डेमो क्लास रहेकोले म अलिकति सरसर्ती छोटकरीमा भन्न गइरहेको छु। हाम्रो यो हिरागाना, काताकाना, खान्जी भन्ने हामीले तीन प्रकारका लेटर अक्षरहरू हामी पढ्छौँ। एउटै शब्दमा, एउटै वर्डमा पनि यो तीनवटा लेटर पाउँछौँ। हेर्नुहोस् है, आज फर्स्ट डे हुने साथीहरूलाई मैले अलिकति सरसर्ती यसरी भन्न खोजेको हो। एकछिन ल। जस्तै तपाईहरुले चाहिँ सुन्नुभएको छ होला, जस्तै खेसी गौमु भनेको थाहा छ होला, इरेजरलाई हामी खेसी गौमु भन्छौँ। त्यो एउटा वर्डमा खान्जी, हिरागाना, काताकाना सबै मिक्स भएको हामीले पाउँछौँ। मैले भन्न खोजेको अहिले हाम्रो चाहिँ यो हिरागाना हाम्रो कदेखि ज्ञसम्म चाहिँ 36, एदेखि जेडसम्म 26 भने जस्तै यो हिरागाना भन्ने 46 वटा हुन्छ। यो काताकाना भन्ने लेटर पनि हाम्रो 46 वटा हुन्छ। यो खान्जी चाहिँ अलिकति धेरै छ है। अब यो चाहिँ खान्जी भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि चाइनिज क्यारेक्टर भन्छौँ। यो फिगरेटिभ रिप्रेजेन्टेसन है, फिगरेटिभ रिप्रेजेन्टेसन अथवा ग्राफिकल रिप्रेजेन्टेसन भन्छ। जस्तै एउटा म शब्द लेख्न चाहेँ एउटा अथवा खान्जीमा म एउटा लेख्छु क्यारेक्टर। जस्तै हाम्रो चाहिँ घर लेख्न पर्यो भने यसलाई यो खान्जीमा लेखेको हो। यो हिरागानामा चाहिँ यसरी इए भनेर लेखिन्छ। यो इए भनेको चाहिँ के हो त? होम, हाउस, घर भनेको हो। यो लेटरको प्रोनाउन्सिएसन र यो खान्जीको प्रोनाउन्सिएसन सेम हुन्छ, मिनिङ पनि सेम हो। मात्र यो हिरागाना भन्नेमा लेखिएको छ भने यो खान्जी भन्नेमा लेखिएको हो। अनि यो काताकाना भन्ने चाहिँ के हुन्छ भन्दाखेरि काताकाना भनेको चाहिँ फरेन वर्ड्स, विदेशी नामहरू, लोन वर्ड्स भन्छ अङ्ग्रेजीमा। हामीले नेपालीमा आगन्तुक शब्द भनेर पढ्यौँ। जस्तै आगन्तुक शब्द भनेको होटल, रेस्टुरेन्ट हैन, त्यसपछि गएर टेलिभिजन, रेडियो, यी सबै यस्ता आगन्तुक शब्दहरू लेख्न चाहिँ हामीले यो काताकाना भन्नेबाट लेखिन्छ। आज चाहिँ यो फाइनल डेमो, लास्ट डेमो भएको कारणले हिजो अस्तिको क्लासहरूमा पनि तपाईँहरूले सबै बुझिसक्नु भएको जस्तो लाग्छ। म सरसर्ती अब अलिकति अरू कुराहरू हामी फेरि भोलिबाट हुने क्लासमा चाहिँ फेरि सुरुदेखि नै गरौँला। आज फाइनल डेमो रहेकोले अलिकति केही लेटर प्लस कसरी लेटर लेखिन्छ, वर्ड संरचना कसरी हुन्छ भनेर चाहिँ त्यो बुझाउन गएँ।
पहिला मैले अघि भर्खर भने हाम्रो हिरागाना, हिरागाना भन्ने हाम्रो 46 वटा लेटर हेर्नुहोस् है। हिरागाना भन्ने 46 लेटर मध्ये चाहिँ जस्तै तपाईहरुलाई चाहिँ हाम्रो भवेल हो A E I O U, Boeing भन्छ है। यो भवेल चाहिँ हाम्रो भवेल लेटर्स हेर्नुहोस् त 5वटा छ। यसलाई चाहिँ यही लेटरलाई मात्र लेटर चाहिँ सेम हो, यसको प्रोनाउन्सिएसन फरक हुन्छ। एलाई चाहिँ उनीहरूले आ भन्छन्, ईलाई ए भन्छन्, आईलाई ई भन्छन्, ओलाई ओ नै हुन्छ र युलाई चाहिँ उ हुन्छ भन्छन्। हेर्नुहोस् है, जापानिजहरूको यो प्रोनाउन्सिएसनको बारेमा मैले लेखेँ तपाईँहरूलाई हो। अब यसलाई चाहिँ के गरेर मिलाएर राखिएको छ भन्दाखेरि अलिकति अब यसलाई चाहिँ हाम्रो आ इ ए ओ भनेर यसरी चाहिँ मिलाएर राखिएको छ। हेर्नुहोस् है, यही लेटरहरूलाई यो भवेल साउन्ड्सलाई चाहिँ के गरेको छ त यसरी यो आ, अब भनौँ न आ ए इ ओ उलाई चाहिँ उनीहरूले मिलाएर चाहिँ यसमा आ इ उ ए ओ भन्ने छ। यही अनुसार चाहिँ हाम्रो यो के भने हिरागानाको 46वटा लेटर मध्ये 5वटा यो भवेल साउन्ड्स हो। यो लेटर चाहिँ कसरी सुरु गरिन्छ र अरू पनि के हुँदै जान्छ भन्ने कुरा चाहिँ म अलिकति सर्टकटमा अलिकति तपाईँहरूलाई कनेक्ट गर्न गइरहेको छु। हाम्रो के हुन्छ त अब आ इ उ ए ओ का कि कु के को सा सी सु से सो भन्दै जान्छ, त्यसरी बन्छ लेटरहरू। म एकपटक फेरि यसमा आएँ हेर्नुहोस् है। हेर्नुहोस् है, हामीले नेपालीमा लेटर लेख्दाखेरि जस्तै क लेख्दाखेरि गोलो गोलो अन्डा, पुलिसको डन्डा हो, हनुमानको पुच्छर। हेर्नुहोस् है, गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर है, गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर, सिधा जाने बाटो भनेर चाहिँ यो क लेखेको जस्तै हामीले क लेख्दाखेरि चारवटा स्टेप हेर्नुहोस् त, गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर, सिधा जाने बाटो भनेर क लेखे जस्तै यी लेटरहरू कसरी लेखिन्छ त त्यो हेरौँ है। पहिला यो हाम्रो विशेषता left to right up to down हुन्छ। आ लेख्ने बेलामा हेर्नुहोस् त, यस्तो गर्नुहोस्, यस्तो गरेर माथिबाट यस्तो ल्याउनुहोस्, यस्तो गरेर यस्तो ल्याएर यहाँबाट अलिकति यसरी आएको है भन्ने बनाएको हो, यस्तो गरेर यस्तो बनाएर यो यस्तो बनाएको यो लेटर के हो त आ भन्ने लेटर हो। हेर्नुहोस् है, यो आ भन्ने लेटर लेखेको मैले। अब ई भन्ने लेटर लेखौँ, यस्तो बनाऊ, यस्तो बनाएर यस्तो बनाएको यो के हो त ई भन्ने लेटर। ऊ भन्ने लेटर के गर्ने त यस्तो गर्ने, यस्तो बनाएर ठ्याक्क कानको आकार जस्तो, कानको सेप जस्तो बनाएको लेटर ऊ हो। ए भन्ने लेटर यस्तो गर्नुहोस्, यस्तो गरेर त सिधा लग्नुहोस्, यस्तो गरेर यस्तो बनाएर यहीँबाट रिपिट गरेर बनाएको यो के हो त ए लेटर। यसलाई सर्कलमा त राखिन्न, यसको स्टेप चाहिँ कम्प्लिट भयो है भनेर, यो स्टेप कम्प्लिट भयो है भनेर मैले यसलाई चाहिँ सर्कलमा लगाइदिएको ल। यो ई हो, यो चाहिँ उ हो, यो चाहिँ ए हो। अब ओ लेख्ने बेला के गर्ने त left to right up to down, यता सानो बनाउने, यस्तो सानो बनाउने, यतातिर फराकिलो बनाउने, यस्तो सानो बनाएर यतातिर फराकिलो बनाउने, यहाँनिर यस्तो ल्याएको यो के हो त ओ भन्ने लेटर। हेर्नुहोस् है, हिरागानाको 46 वटा लेटर मध्ये मैले सुरुका 5वटा लेटर लेखेँ मैले अहिले यहाँ आ इ उ ए ओ। हेर्नुहोस् है, N5 N4 कोर्सको कति हो भन्नुभएको छ एडमिन टु एभ्री वान। मैले तपाईँहरूलाई चाहिँ के अनुरोध गरेँ भन्दाखेरि मलाई केही मिनट पढाउन दिनुहोस्, फेरि हामी फी स्ट्रक्चर प्लस अरूको बारेमा आउँला।
एटलिस्ट कस्तो हुँदो रहेछ त, एकदम यो 0 लेभलको N5 लेभलको सुरुको क्लासमा कसरी लेटर लेखिँदो रहेछ, लेटरबाट वर्ड कसरी बन्दो रहेछ भनेर मैले अलिकति तपाईँहरूलाई प्रश्न पार्न खोजिरहेको छु। यसमा चाहिँ एकछिन तपाईँहरूले यसमा च्याटमा चाहिँ यहाँ टेक्स्ट नगरिदिनु हुन अनुरोध गरेँ मैले। पछि फेरि तपाईँहरूको जिज्ञासा हामी पूर्ण रूपमा सम्पूर्ण एन्सर दिनेछौँ। अहिले चाहिँ मात्र यसमा चाहिँ फोकस गरिदिउँ ल। मैले भनिसकेँ, सरी, आ लेख्ने क्रममा मैले भने त हेर्नुहोस् त, पहिला लेफ्ट टु राइट यस्तो गरेर माथिबाट यस्तो ल्याएको, यस्तो बनेर यस्तो गरेर यसरी ल्याउने, यस्तो गरेर यस्तो बनाएर यस्तो गोलो बनाएको यो के हो त लेटर आ भन्ने हो। ई कसरी लेख्ने रहेछ, यस्तो बनाउने, यस्तो गरेर यस्तो बनाएको यो पोजिसन यस्तो छ, यो ई भयो। ऊ के गर्ने, माथि यस्तो बनाउने, ठ्याक्क कानको सेप आकार जस्तो चाहिँ यो ऊ रहेछ। ए के गर्ने, फेरि यस्तो गर्ने, यस्तो गरेर फेरि यस्तो बनाउने, यस्तो गरेर यहीँबाट रिपिट भएर यस्तो गएको के रहेछ त ए भन्ने लेटर। र ओ लेखौँ, ओमा यसरी लेख्ने, left to right, up to down, अनि यता सानो छ, यसरी गरेर यता सानो यस्तो फराकिलो भएर आएको छ, यसरी सानो यता फराकिलो भएर यहाँनिर यस्तो दिएको लेटर के रहेछ त ओ। मैले मात्र 5वटा लेटर लेखेको छु। अब यो लेटरबाट वर्ड कसरी बन्दो रहेछ त हेर्नुहोस् है, 5-7वटा वर्ड पनि शब्द पनि बनाएर हेरौँ। यो सुरुमा लेखेको हामीले लेटर लेखेको यो आ, त्यसपछि यो दोस्रो लेटर ई, आ र ई भएर आई भयो। आईको मिनिङ हुन्छ लभ, LOVE love. हेर्नुहोस् है, मैले सुरुको र दोस्रो लेटरबाट दुईटाबाट आ र ई आई भयो। आईको मिनिङ के हुँदो रहेछ, लभ भन्ने हुँदो रहेछ। अब फेरि फर्स्ट र थर्ड लेटरबाट बनाउँछु म, आ त्यसपछि गएर उ, यो आ भयो, त्यसपछि गएर यो उ, आउ भनेको के हो त टु मिट। देखिन्छ कि देखिँदैन है, एकछिन ल थोरै म यता घुमाउँछु ल। आउ भनेको के रहेछ हेर्नुहोस् त, टु मिट, यो चाहिँ भब हो, भेट्नु भन्ने भयो मिनिङ। अब सिङ्गल लेटर हेर्नुहोस्, यो ए भन्ने लेटर हो, मैले यो यस्तो ए लेखेको छु। यो ए को मिनिङ हुन्छ पिक्चर, PICTURE picture. हेर्नुहोस् है, मैले लेखेको छु है, हेर्नुहोस् त, दुईवटा लेटरबाट, सिङ्गल लेटरबाट, र त्यसपछि अरू पनि बनाऊ, जस्तै ई अनि त्यसपछि गएर ए, मैले अलि तल लेखेँ अब यसमा ई त्यसपछि ए, ई र ए इए भयो। इए भनेको घर, होम, हाउस, इए। अब फेरि यसलाई दुईटा ई हो, यो ई ई त्यसपछि गएर ए। मैले फेरि यस्तो बुझ्नुहोस् कि अहिले एकैपटक लेटर नै जानेको छैनौँ हामीले, मात्र 5वटा लेटर लेखेको छु। लेटरबाट सिधै म वर्डमा गएको छु। अलिकति कम्प्लेक्स, अलिकति त्यो उडला फिल होला तपाईँहरूलाई। मैले शब्दको संरचना चाहिँ लेटरबाट वर्ड कसरी बन्छन् भनेर यसो देखाएको मात्रै हो, बुझ्नुहुन्छ होला जहाँसम्म लाग्छ, अथवा यसलाई चाहिँ तपाईँले स्क्रिनसट पनि लेख्दै लिँदै जानु होला है। हेर्नुहोस् त, इए भनेको के हुन्छ फेरि हेर्नुहोस् त, न भन्ने मिनिङ हुन्छ। हेर्नुहोस् है, मैले लेखेको जम्मा 5वटा लेटर, 5वटा लेटरबाट के गरेको छु, 5वटै वर्ड बनाएको छु। हेर्नुहोस् त, 1 2 3 4 5, 1 2 3 4 5, 5वटा लेटरबाट मैले 5वटा मात्रै वर्ड बनाएको, अरू पनि धेरै बन्छ। जस्तै यो सुरुको लेटर आ, लास्टको यो लेटर पाँचौँ लेटर ओ, अनि त्यसपछि ई, आ ओ ई भन्यो भने ब्लू, निलो भन्ने मिनिङ हुन्छ। जस्तै यो उ छ, उ र ए, उए भन्छ, उए भनेको अप, अन, एबोभ भन्ने मिनिङ हुन्छ। यसरी नै अरू धेरै शब्द बनाउन सकिन्छ। मात्र मैले 5वटा लेटरबाट चाहिँ 5वटै शब्द बनाएर देखाएको मात्रै हो। लेटर यसरी लेखिँदो रहेछ, वर्ड यसरी बन्दो रहेछ, शब्द यसरी बन्दो रहेछ भनेर देखाएको मात्रै। हेर्नुहोस् है, तपाईँहरूले स्क्रिनसट पनि लिनुहोला। हाम्रो चाहिँ अब आज यो लास्ट डेमो रहेको कुरा तपाईँले जानकारी पाइसक्नुभयो हैन। तपाईँहरूले चाहिँ भोलि यही लिङ्कबाट, सेम लिङ्कबाट तपाईँहरू जोइन हुन मिल्दैन। भोलिको लागि लिङ्क अर्कै बन्छ। हाम्रो ग्रुप एडमिसन भएको ग्रुप बनिरहेको छ। एडमिसन भएको ग्रुपमा चाहिँ हाम्रो नयाँ लिङ्क भोलि आउनेछ। तपाईँहरू चाहिँ यही लिङ्कमा जोइन हुन मिल्दैन। मैले भनिसकेँ, हामीहरू यहाँ सबै है, एकदम प्रोफेसनल, एकदम चाहिँ वेल एक्सपिरियन्स्ड सेन्सेहरूको टिमद्वारा सञ्चालित हो। तपाईँहरूलाई मैले यसमा विश्वस्त बनाउन चाहेँ। र यो लेटर हेर्नुहोस्, मैले अलिकति कुरा गरिरहेको छु तपाईँहरूलाई। हामीले पाँचवटा लेटर है, पाँचवटा लेटरबाट मात्रै मैले पाँचवटा वर्ड बनाएको हो, अरू पनि धेरै बन्छ। म फेरि अब चाहिँ आ इ उ ए ओ भए जस्तै अब अर्कोमा चाहिँ हामीले का कि कु के को भन्ने शब्द लेखेर फेरि त्यहाँबाट पनि अरू केही शब्द बनाएर हेरौँ है त। मैले यसलाई मेट्ने अनुमति चाहेँ। ल, मेट्दा हुन्छ होला है।
सेन्से।
ल हेर्नुहोस् है, अब अघि आ इ उ ए ओ मैले लेखेको अगाडि लेटर यहाँ लेखिदिन्छु सुरुमा। आ इ उ ए ओ है। अब हामी के गर्छौँ त, अर्को लेटर अब हामीले का, हेर्नुहोस् है, कि कु, अलिकति बिचमा ग्याप राखौँ, कि कु देखिन्छ है, के को। हेर्नुहोस् है त, अघि मैले पाँचवटा आ इ उ ए ओ लेखेर देखाएँ। अब अरू पाँचवटा लेटर लेख्दैछु मैले, का कि कु के को। हेर्नुहोस् है, पहिला यस्तो गर्ने, यस्तो गरेर यसरी च्याट्ट यसरी छड्के यसरी काट्ने एउटा आर्ट हो के, कला जस्तै मैले जस्तो बनाएको छु त्यस्तै बनाउने प्रयास गर्नुहोला। मैले अलिकति तल ल्याएँ यसको, अनि यस्तो गरेर यहाँनिर यस्तो दिएको यो के हो त, का भन्ने लेटर। यो लेटरलाई फेरि यसरी सर्कल लगाइदिएन है, मैले चाहिँ first step, second step, third step यसको चाहिँ कम्प्लिट भयो है भनेर मैले सर्कल लगाइदिएको हो। यसलाई फेरि सर्कलमा लगाइदिएन, राखिँदैन है। अब के लेखौँ, के लेख्ने बेलामा चाहिँ यसरी छड्के माथि यसरी गरेर दुईवटा माथि यस्तो छड्के, माथिको छोटो तलको लामो हुनुपर्छ, माथिको छोटो तलको लामो अनि यस्तो बनाउने, माथिको छोटो तलको लामो अनि यस्तो बनाएर यस्तो गरेको यो के हो त, कि। अनि तपाईहरुले फेरि बुकमा चाहिँ अर्कै खालको देख्नु होला है, फेरि यस्तो गरेर अनि यस्तो बनाएको पनि हुन्छ, यो पनि के हो। मैले फेरि के प्रश्न पार्न चाहेँ भन्दाखेरि अङ्ग्रेजीमा हाम्रो यो पनि ए हो, यो पनि ए हो, हेर्नुहोस् है। अब जस्तै सपोज यो पनि डी हो, यो पनि डी हो भने जस्तै अब यो चाहिँ यो पनि के हो। अहिले चाहिँ मैले सिकाएको फलो गर्नु होला, यो पनि की नै हो। अरू अरूको लेटरको बारेमा पनि म प्रश्न पार्दै जानेछु, हेर्नुहोस् है। अब त्यसपछि कु लेखौँ, हेर्नुहोस् है, पहिला यस्तो गर्ने अनि यस्तो गरेर यस्तो बनाएको के हो त, कु भन्ने लेटर। यस्तो बढी चुच्चो पनि नबनाउनु होला है। अब के यस्तो गर्नुहोस्, यस्तो गरेर यस्तो गर्नुहोस्, यस्तो गरेर यस्तो बनाएर यस्तो बनाएको के हो त, के भन्ने लेटर। अब को को लागि के गर्ने, यस्तो गर्नुहोस्, यस्तो गरेर यस्तो बनाएको के हो त, को भन्ने लेटर। हेर्नुहोस् है, अब मजासँग हामी त नर्सरी लेभलमै हो, हेर्नुहोस् भर्खर त लेटर सिक्दैछौँ, एजले हामी म्याच्योर्ड भए पनि होइन। अब मजासँग आवाज पनि निकालेर पढ्नुपर्छ। अब बेलुका एकचोटि सुत्नुभन्दा अझ एकपटक सर यो लेटर लेखेर सुत्नुहोस्, भोलि बिहान उठ्ने बित्तिकै फेरि लेख्नुहोस्। रिडिङ, राइटिङ, स्पिकिङ, लिसनिङ सबै हुनुपर्छ ल्याङ्ग्वेजमा, बोल्नुपर्छ। अहिले पो हामी एकदम जिरो लेभलमा छौँ, अहिले के बोल्ने भन्ने कुरा हो है। भोलिदेखि अब हामी बिस्तारै क्लास अघि हुने बित्तिकै म तपाईँहरूलाई नाम बोलाउँदै यो लेटर देखाएर यो के हो, यो के हो, यो के हो भनेर प्लस शब्दहरू बनाउँदै अनि म टेस्ट पनि लिनेछु तपाईँहरूलाई, हेर्नुहोस् है। अनि मैले भर्खर भने कहाँ लेख्ने बेला पहिला यस्तो बनाउने अनि यसरी छड्के काट्ने, यस्तो बनाउने, यस्तो छड्के काटेर यस्तो दिएको के रहेछ त, का भन्ने लेटर रहेछ। कीमा माथिको छोटो, एकैछिन ल, माथिको छोटो तलको लामो तर यस्तो छड्के छ, हेर्नुहोस् है, माथिको छोटो छ तलको लामो अनि यस्तो छड्के यसरी काटेको छ, माथिको छोटो तलको लामो अनि यस्तो गरेर यस्तो बनाएको यो के रहेछ त, कि। अहिले चाहिँ यतातिरको यसमा नजानुहोस् है। अर्को छ कु, यस्तो गर्ने एकैपट्टि स्टेपमा गरे नि हुन्छ, मैले अलिकति सजिलोको लागि भनेर अलिकति बनाइदिएको छु लामो। अब के लेख्ने बेला हेर्नुहोस् त, यस्तो गर्ने, यस्तो गरेर यसरी लेफ्ट टु राइट, यस्तो गर्ने, यो लेफ्ट टु राइट, अलिकति योभन्दा यो अलिकति तल आएको हुनुपर्छ है।
यो के भन्ने लेटर हो। अब को यस्तो गर्ने, यस्तो गराएर यस्तो बनाएको पोजिसनमा छ, यो के हो त? को भन्ने लेटर। अब हेर्नुहोस् त, यी अघि हामीले यो आ, इ, उ, ए, ओ पढेको थियौँ भने अब अहिले हामीले के पढियो त? का, कि, कु, के, को। अब हेर्नुहोस् है, हाम्रो क देखि ज्ञसम्म जानिसकेपछि, ए देखि जेडसम्म जानिसकेपछि, क देखि ज्ञबाट क ल म, क ल म शब्द बने जस्तै अङ्ग्रेजीमा ए देखि जेडसम्म जानिसकेपछि PEN pain भने जस्तै हाम्रो अब यसरी सबै अरू सबै 46वटा लेटर जानेपछि कति धेरै शब्द बन्छन्। र अब हेर्नुहोस् हाम्रो, हेर्नुहोस् है त, जस्तै यो अब हेर्नुहोस् त माथिको र अघिको र यो अहिले म बनाउँछु। यो ई लेटर, यो कु लेटर, ई र कु, इकु भयो। इकु भनेको टु गो, नेपालीमा जानु भन्ने शब्द है। जस्तै सपोज यो ए हो अनि यो कि, अब म यताबाट यसरी बनाउन गएँ, ल हेर्नुहोस् फुल फ्लावरै बन्यो। यसमा यो लेटर ए, अघि पढेको आ इ उ ए ओ को ए, अहिले पढेको दोस्रो लेटर कि, ए र कि भएर के भयो त? ए कि भनेको स्टेसन। हेर्नुहोस् है, शब्द त कति सजिलो छ कि मैले अगाडि र पछाडिको बनाएर बनाउँदैछु। जस्तै यो कि, यो सिङ्गल लेटर हो, अघि हाम्रो बना जस्तै यो की को मिनिङ के हुन्छ? ट्री। नआत्तिनुहोस् है, फेरि मैले एकैपटक वर्ड शब्द पनि सँगसँगै यसरी बन्छ भनेर सिकाउँदैछु। एकी भनेको स्टेसन रहेछ, इकु भनेको टु गो जानु भन्ने भव रहेछ, अनि यो सिङ्गल की भनेको मिनिङ के हुँदो रहेछ? ट्री, रुखलाई की भनिन्छ जापानिजमा। अघि पनि मैले हेर्नुहोस् त 5वटा शब्द, अहिले पनि 3वटा शब्द, 8वटा शब्द, अघि 5वटा लेटर, अहिले 5वटा लेटर, 10वटा लेटर बनाएँ। हेर्नुहोस् है त, यति सजिलो छ, कुरै छाडिदिनुहोस्। तर हामी रेगुलर हुनु पर्यो, मेहनत गर्नु पर्यो। पहिला लेटर जानिसकेपछि वर्ड इजिली बन्दो रहेछ भनेर तपाईँहरूलाई देखाउन खोजेको मात्र हो। अब फेरि म के गर्छु त, अरू 5वटा लेटर, आज म 15वटा लेटर सिकाउने हो। अघि 5वटा, अहिले 5वटा, 10वटा, अब म 5वटा फेरि 15वटा लेटर चाहिँ सिकाउँछु, फेरि अलिकति शब्द पनि सिकाउँछु, त्यसपछि तपाईँहरूको फिडब्याक लिन्छु। अहिले यसलाई मेट्दा हुन्छ कि जस्तो लाग्यो। स्क्रिनसट पनि लिँदै जानु होला तपाईँहरू। फेरि अब भोलि चाहिँ फाइनल, हाम्रो आज यो फाइनल डेमो रहेको छ, भोलिबाट फेरि जिरो लेभलबाट क्लास अघि बढ्नेछ। तपाईँहरू नआत्तिनु होला। आज मात्रै आउनुभएको साथीहरू हुनुहुन्छ भने पनि भोलि फेरि अब यो सुरुबाट हुन्छ। आज जसरी नै तपाईँहरू यही लिङ्कबाट आउन चाहिँ मिल्दैन भनेर मैले तपाईँहरूलाई जानकारी पनि गराउँदैछु। अब फेरि अरू 5वटा लेटर लेखौँ है त आजलाई। हेर्नुहोस् है, अहिले एकपटक लेखेको फेरि लेखौँ है। हामीले आ, इ, उ, ए, ओ, अघि पढेको फेरि हामीले का, कि, कु, के, को। अब हेर्नुहोस् है, अब हामीले पढ्ने के हो त? सा देखिन्छ है, सी देखिन्छ होइन, सु, से, त्यसपछि गएर सो। ल मैले यसको पनि यहाँ थपिदिएँ ल, सा, सी, सु, से, सो। हेर्नुहोस् है त, अब यो सा कसरी लेख्ने त हेर्नुहोस् त, यस्तो अलिकति छड्के लग्ने अनि यस्तो गर्ने, यस्तो गरेर यहाँनिर यस्तो दिएको यो के हो त? सा भन्ने लेटर हो। अघि जस्तै तपाईँले बुकमा अथवा यस्तो पनि देख्नुहुन्छ है, अहिले चाहिँ यो फलो नगर्नुहोस्, मैले भनेको फलो गर्नु होला ल है। अब सी लेखौँ, यस्तो गर्ने, सिधा बनाएर यस्तो बनाएको यो के हो त? सी। यो छाताको समाउने डाँठ जस्तो नि भयो, अथवा कुनै कुनै लौरी टेक्ने लौरीको पनि यस्तै हुन्छ यो सी। अब सु, सरी, यस्तो गर्ने, माथिबाट यसरी सानो गोलो बनाउने, यसरी तल ल्याएर सानो गोलो, अनि यहीँबाट रिपिट गरिदिने।
यस्तो गर्ने, यहीँबाट यस्तो बनाएर यस्तो बनाएको के हो त? सु भन्ने लेटर। अब से लेखौँ, यस्तो लेखौँ अनि यस्तो गर्ने, यस्तो गरेर यस्तो गर्ने, यहाँबाट यस्तो गर्ने, यो के हो त? से। अब सो लेखौँ, यस्तो गर्ने, चराको चुच्चो जस्तो बनाउने, चराको चुच्चो जस्तो बनाएर यहाँ क्यापिटल सी बनाएको यो के हो त? सो। अनि कतिपय ठाउँमा चाहिँ यस्तो पनि हुन्छ, मैले भनिरहेको छु, अहिले चाहिँ मैले यो सिकाउँछु है, यो चाहिँ यतातिरको सिकाउँदिनँ अहिले। ल हेर्नुहोस्, फेरि एकपटक म साङ्केतिक गर्छु है। यस्तो गर्ने, यस्तो गरेर यस्तो गर्ने, यस्तो गरेर यस्तो गरेर यस्तो बनाएको के रहेछ त? सा भन्ने लेटर। सी ठ्याक्क त्यो छाताको समाउने डाँठ अथवा कुनै कुनै लौरीको पनि हुन्छ, ठ्याक्कै तेज सम्झिने होला, यो सी भन्ने सजिलो छ। सु यसरी left to right up to down सानो गोलो, left to right up to down, अनि यसैबाट हेर्नुहोस् है सुको यस्तो गर्ने अनि यहीँबाट रिपिट गरेर अनि फेरि यस्तो ल्याएको यो के रहेछ त? सु भन्ने लेटर। अब से यस्तो गर्ने, यस्तो गरेर सानो, यस्तो यस्तो गरेर सानो, अनि यो चाहिँ यतापट्टि योभन्दा यसरी क्रस भएर जानुपर्छ है, यो से हो। अब सु बनाउँदा के गर्ने त? यस्तो गर्ने, चराको चुच्चो जस्तो, अनि ट्याक्क क्यापिटल सी बनाइदिनुहोस्, यो के रहेछ त? सो भन्ने लेटर। हेर्नुहोस् है, अघि मैले भनेको थिएँ माथिको भवेल लेटर्स 5वटा भनेको थिएँ। अब चाहिँ यो सबै सिधा सिधा भएर आउँछ के। यो चाहिँ आ साउन्ड भन्छ, यो इ साउन्ड भन्छ, यो उ साउन्ड भन्छ, यो ए साउन्ड भन्छ, यो ओ साउन्ड भन्छ के। अब तलका लेटर हामी जति पनि भन्दै जान्छौँ, पढ्दै जान्छौँ, त्यसको पछाडि के आउँछ त? यो साउन्ड आउँछ। हेर्नुहोस् है, का भन्दा आ साउन्ड आउँछ पछाडि, कि भन्दा इ साउन्ड आउँछ पछाडि, उ भन्दा उ साउन्ड आउँछ, के भन्दा ए साउन्ड आउँछ, को भन्दा ओ साउन्ड आउँछ। फेरि सा भन्दा आ, सी भन्दा इ, सु भन्दा उ, से भन्दा ए, सो भन्दा ओ। हेर्नुहोस् है, यसरी नै हामीले के गर्दै जान्छौँ त? अरू लेटरहरू पनि हामी बनाउँदै जान्छौँ। अब फेरि यिनीहरूबाट अरू केही नयाँ लेटर बनाऊँ न त। जस्तै सुरुको लेटर पढेको थियौँ हामीले आ भन्ने, सुरुको लेटर हामीले आ भन्ने पढेको थियौँ। अहिले हाम्रो दोस्रो लेटर यो हो सी। आ र सी भएर आसी भयो। आसीको मिनिङ हुन्छ लेग, खुट्टा, गोडा है। अब अघि तेस्रो लेटर पढाएको थियौँ सुरुमा यो उ भन्ने, अहिले फेरि यो सी पढ्यौँ, उसी। उसी भनेको के हो त? काउ। दोस्रो लेटर थियो इ, यो तेस्रो लेटर छ सु, इसु। हेर्नुहोस् है, इसु भनेको के भयो त? चेयर। इसु भनेको चेयर। हेर्नुहोस् है, कुरा बुझिराख्नु भएको छ? ल हेर्नुहोस् त, मैले अघि 7वटा 8वटा बनाएको थिएँ, अहिले 3वटा भनौँ न। लगभग लगभग मैले 15वटा लेटर सकाएँ। अहिले कतिवटा वर्ड बनाएको छु? 3वटा बनाएको छु। अरू धेरै बन्छ, अरू धेरै बन्छ लेटरहरू। हेर्नुहोस् है, मैले लेटरबाट चाहिँ शब्दहरू यसरी बन्छ है भनेर तपाईँहरूलाई यसो टुच्च अलिकति दिएको मात्रै हो। बिस्तारै पहिला हाम्रो फर्स्ट प्रायोरिटी हामीले के गर्नु पर्यो त? लेटर नै जान्नु पर्यो। सकेसम्म जति सक्दो चाँडो चाहिँ हामीले के गर्नु पर्यो? लेटर जान्नु पर्यो। कदेखि गिया जस्तो, एदेखि जेड जस्तो हाम्रो हिरागाना भन्ने 46 लेटर जानिसकेपछि यस्तो शब्दहरू त धेरै बन्छ। बुझ्नुभयो नि? अब हेर्नुहोस् है, फेरि मैले भनिसकेँ, एकदम यो चाहिँ हाम्रो ह्यान्डराइटिङ चाहिँ एकदम राम्रो हुनुपर्छ। बुझ्नुभयो नि? धेरै मेहनत गर्नुपर्छ। लेखेको लेखै लेखेको लेखै गरिसकेपछि practice makes a man perfect भने जस्तै जति तपाईँ लेख्नुहुन्छ त्यति तपाईँको ह्यान्डराइटिङ फिनिसिङ भएर राम्रो अक्षर बन्छ है। अनि त्यसपछि अहिले तपाईँले जति मेहनत गर्नुहुन्छ सुरुमा त्यस्तै ह्यान्डराइटिङ हुन्छ क्या तपाईँको, अलिक पछि फेरि म बनाउँछु भन्दाखेरि बन्दैन। ल आज चाहिँ मैले के गरेँ त भन्दाखेरि अरू पनि धेरै लेटर छन्, 46वटा मध्ये मात्र मैले 15वटा लेटर लेखाएर 15वटाबाट केही शब्दहरू यसरी निर्माण हुन्छन् है भनेर सिकाएको छु। बिस्तारै हाम्रो यस्ता शब्दहरू हैन, हाम्रो लेटर सकिसकेपछि हैन, आइसाचु भन्छ हाम्रो ग्रिटिङ्स, अभिवादनहरू कसरी गर्ने, गुड मर्निङलाई कसरी भन्ने, गुड इभिनिङलाई कसरी भन्ने हो, अनि गुड बाईलाई कसरी भन्ने, गुड नाइटलाई कसरी भन्ने, यस्ता यस्ता कुराहरू, thank यूलाई कसरी भन्ने सिक्छौँ। सन्डेदेखि हो स्याटरडेसम्म, जनवरीदेखि डिसेम्बरसम्म, 1 तारिकदेखि 31 तारिकसम्म हो, प्रत्येक बिस्तारै बिस्तारै हामी के गर्छौँ त, नयाँ कुरा थपिँदै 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 जान्छ हो। त्यसपछि आफ्नो परिचय दिनको लागि आफ्नो बारेमा, आफ्नो फ्यामिलीको बारेमा सबै कुराहरू सिक्दै सिक्दै बिस्तारै अघि बढ्नेछौँ। अहिलेसम्म यो मैले 15वटा लेटर प्लस केही शब्दहरू बनाएँ। कुनै लेटर लेख्न गाह्रो लागेर फेरि यो लेटर लेखिदिए हुन्थ्यो जस्तो लाग्यो केही छ भने सोध्न सक्नुहुन्छ। र आज चाहिँ लास्ट डेमो क्लास रहेको मैले तपाईँहरूलाई फेरि जानकारी गराइसकेँ। यदि तपाईँहरू चाहिँ साँच्चीकै इन्ट्रेस्टेड हुनुहुन्छ भने अब भोलिबाट यही लिङ्कबाट तपाईँहरू जोइन हुन मिल्दैन, अर्को लिङ्क बन्छ है। जति सक्दो चाँडो चाहिँ तपाईँहरू चाहिँ एडमिसन गरेर चाहिँ तपाईँ आफ्नो सिट चाहिँ सुनिश्चित गर्नुहुन म अनुरोध गर्न चाहन्छु। हामी यहाँ 101 सबै हामी सेन्सेहरू चाहिँ विगत लामो समयदेखि अनुभवी छौँ भन्ने लाग्छ र अरू केही भएको खण्डमा फेरि पछि हामी गफ गर्दै छलफल गर्दै अघि बढ्नेछौँ भन्दै आजको यो फाइनल डेमो क्लास चाहिँ मैले यति नै गर्न चाहेँ। मनोज सर,